प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा सेना प्रमुख सम्मेलनमा भाग लिने संयुक्त राष्ट्र संघका सेना प्रमुख र उपप्रमुखहरूसँग भेट गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आन्ध्र प्रदेशको कुर्नूलमा लगभग 13,430 करोड़ रूपियाँ बराबरका धेरै विकास परियोजनाहरूको उद्घाटन अनि शिलान्यास गर्नुभयो। केन्द्रीय संचार एवं पूर्वोत्तर क्षेत्र विकास मन्त्री ज्योतिरादित्य सिन्धियाले आज संसद भवनमा उपराष्ट्रपति सीपी राधाकृष्णनसँग भेट गर्नुभयो। ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले आज नयाँ दिल्लीमा उच्च स्तरीय बैठकमा प्रधानमन्त्री ग्राम सड़क योजनाको प्रगतिको समीक्षा गर्नुभयो र श्रीलंकाकी प्रधानमन्त्री हरिणी अमरसूर्या आज दिल्ली विश्वविद्यालयको हिन्दू कलेजमा आयोजित एक विशेष कार्यक्रममा उपस्थित हुनुभयो। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा सेना प्रमुख सम्मेलनमा भाग लिने संयुक्त राष्ट्र संघका सेना प्रमुख र उपप्रमुखहरूसँग भेट गर्नुभयो। राष्ट्रपतिले प्रतिनिधिहरूलाई स्वागत गर्नुभयो र विश्वव्यापी शान्ति र स्थिरता कायम राख्न संयुक्त राष्ट्र संघको शान्ति सेना मिशनहरूले गरेको महत्वपूर्ण योगदानको प्रशंसा गर्नुभयो। राष्ट्रपतिले शान्ति सेना संचालनप्रति राष्ट्रको दृढ़ प्रतिबद्धता र सशस्त्र बलमा लैंगिक समावेशीकरण प्रवर्धनमा यसको नेतृत्वदायी भूमिकालाई पनि प्रकाश पार्नुभयो। राष्ट्रपति मुर्मुले आफ्नो शान्ति सेना यात्रामा भारतले लैंगिक समावेशीकरणमा प्रशंसनीय प्रगति गरेको बताउनुभयो। उहाँले महिला शान्ति सेनाले स्थानीय समुदायलाई सशक्त बनाएको र विश्वास बढ़ाएको पनि बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आन्ध्र प्रदेशको कुर्नूलमा लगभग 13,430 करोड़ रूपियाँ बराबरका धेरै विकास परियोजनाहरूको उद्घाटन अनि शिलान्यास गर्नुभयो। यी परियोजनाहरू उद्योग, विद्युत प्रसारण, सड़क, रेलवे, रक्षा उत्पादन र पेट्रोलियम र प्राकृतिक ग्यास लगायतका प्रमुख क्षेत्रहरूमा फैलिएका छन्। यस अवसरमा कुर्नूलमा एक सार्वजनिक जनभेलालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले स्वच्छ ऊर्जा र विद्युत पहुँचमा भारतको द्रुत प्रगतिलाई प्रकाश पार्नुभयो। उहाँले बिजुली अब प्रत्येक गाउँमा पुगेको र प्रति व्यक्ति बिजुली खपत 1400 युनिट पुगेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, रायलसीमा र व्यापक आन्ध्र प्रदेशको विकास राष्ट्रको समग्र प्रगतिको लागि महत्वपूर्ण छ। उहाँले जीएसटी सुधारका कारण राज्यले प्राप्त गरिरहेको वित्तीय लाभको पनि उल्लेख गर्नुभयो, जसको परिणाम स्वरूप 8,000 करोड़ रूपियाँ भन्दा बढ़ी बचत हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्रीले भन्नुभयो, बचतहरूले चाडपर्वको मौसमलाई बढ़ाउनेछन् र मानिसहरूलाई जागरूकता र सहभागिताका साथ जीएसटी बचत महोत्सव मनाउन प्रेरित गर्नेछन्।
क्लीन एनर्जी से लेकर देश के टोटल एनर्जी प्रोडक्शन तक भारत हर क्षेत्र में नए रिकॉर्ड बना रहा है। आज देश के हर गांव तक बिजली पहुंच चुकी है। प्रति व्यक्ति इलेक्ट्रिसिटी का इस्तेमाल बढ़कर 1400 यूनिट हो गया है। इंडस्ट्री से लेकर हाउस होल्ड तक सबको पर्याप्त बिजली मिल रही है। देश की इस एनर्जी रिवॉल्यूशन का एक बड़ा केंद्र हमारा आंध्र प्रदेश है।
आन्ध्र प्रदेशको प्रविधिलाई उल्लेख गर्नुहुँदै श्री मोदीले कुर्नूललाई भारतको पहिलो ड्रोन हबको रूपमा स्थापित गर्ने राज्यको प्रयासको प्रशंसा गर्नुभयो। उहाँले ड्रोन उद्योगले भविष्यका धेरै क्षेत्रहरूका लागि ढोका खोल्ने पनि बताउनुभयो। उहाँले अपरेशन सिन्दूरको समयमा यसको सफलतालाई उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, 2047 सम्ममा जब भारतले स्वतन्त्रताको 100 वर्ष मनाउनेछ, यो साँच्चै विकसित भारत हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले विशाखापट्टनमलाई एआई र कनेक्टिभिटी हबको रूपमा उदाउने दृष्टिकोणको पनि उल्लेख गर्नुभयो। यो देशको पहिलो कृत्रिम बुद्धिमत्ता हब हुनेछ। उहाँले गुगलले नयाँ अन्तर्राष्ट्रिय गहिरो पानी प्रवेशद्वार निर्माण गर्नुको साथै यो पहलले आन्ध्र प्रदेशलाई भारतको डिजिटल भविष्यको केन्द्रमा राख्ने बताउनुभयो।
आज भारत की और आंध्र प्रदेश की स्पीड और स्कोप इसको पूरी दुनिया देख रही है। आंध्र प्रदेश में गूगल ने बड़ा निवेश करने का ऐलान किया है। गूगल यहां हमारे आंध्र प्रदेश में भारत का पहला आर्टिफिशियल इंटेलिजेंस हब बनाने जा रही है।
यस अवसरमा मुख्यमन्त्री चन्द्रबाबु नायडू र उपमुख्यमन्त्री पवन कल्याण पनि उपस्थित थिए। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय संचार एवं पूर्वोत्तर क्षेत्र विकास मन्त्री ज्योतिरादित्य सिन्धियाले आज संसद भवनमा उपराष्ट्रपति सीपी राधाकृष्णनसँग भेट गर्नुभयो। भेटघाटको क्रममा उपराष्ट्रपतिलाई केन्द्रीय संचार एवं पूर्वोत्तर क्षेत्र विकास मन्त्रालयको भावी योजना र प्रमुख पहलहरूको बारेमा जानकारी गराइएको थियो। सामाजिक सञ्जाल पोस्टमा उपराष्ट्रपतिले देशमा दूरसंचार र इन्टरनेट पूर्वाधारको विस्तारको बारेमा जानकारी गराएको बताउनुभयो। उहाँले देशको दुर्गम कुनाहरूमा कनेक्टिभिटी सुनिश्चित गर्न र थप किफायती डाटा प्रदान गर्न सरकारको प्रयासहरूको बारेमा पनि जानकारी गराउनुभयो। विशाल हुलाक सञ्जाल र इण्डिया पोस्ट पेमेन्ट बैंक लगायत नवीन परियोजनाहरूको स्रोतहरूको उपयोग गर्न मन्त्रालयको पहलहरूको बारेमा पनि जानकारी गराइएको थियो। ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले आज नयाँ दिल्लीमा उच्च स्तरीय बैठकमा प्रधानमन्त्री ग्राम सड़क योजनाको प्रगतिको समीक्षा गर्नुभयो। मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, बैठकको क्रममा केन्द्रीय मन्त्रीलाई पीएमजीएसवाई को राज्यगत प्रगतिको बारेमा जानकारी गराइएको थियो। बैठक विशेष गरी छत्तीसगढ़ सहित उत्तरपूर्वी राज्यहरू र वामपन्थी अतिवाद प्रभावित क्षेत्रहरूमा केन्द्रित थियो। श्री चौहानले अधिकारीहरूलाई उत्तरपूर्वी क्षेत्रमा विकास कार्यलाई तीव्र बनाउन निर्देशन दिनुभयो। उहाँले चाँडै नै यस क्षेत्रमा समर्पित समीक्षा बैठकको अध्यक्षता गर्ने बताउनुभयो। सरकारले कुशल पानी प्रयोगलाई प्रवर्धन गर्न र किसानहरूको आय बढ़ाउन प्रति थोपा मोर क्रप योजना अन्तर्गत एउटा नयाँ सुविधा प्रस्तुत गरेको छ। कृषि तथा किसान कल्याण मन्त्रालयले यो पहलले राज्य र केन्द्र शासित प्रदेशहरूलाई अन्य हस्तक्षेपहरूको भागको रूपमा साना स्तरीय पानी संकलन र संरक्षण परियोजनाहरू लागू गर्न सशक्त बनाउने बताएको छ। मन्त्रालयले अब राज्य र केन्द्र शासित प्रदेशहरूले स्थानीय आवश्यकताहरूको आधारमा पोखरी निर्माण र पानी संकलन प्रणाली जस्ता साना स्तरीय पानी व्यवस्थापन गतिविधिहरूको योजना बनाउन सक्ने बताएको छ। मन्त्रालयले सूक्ष्म सिंचाईको लागि दिगो पानी उपलब्धता सुनिश्चित गर्न किसान र समुदायको प्रयोगको लागि यी प्रणालीहरू विकास गरिएको बताएको छ। यसबाहेक यी पहलहरूको उद्देश्य किसानहरूलाई सूक्ष्म सिंचाई अपनाउन, पानी प्रयोग दक्षता सुधार गर्न र उत्पादकता र आय बढ़ाउन सहयोग गर्नु हो। श्रीलंकाकी प्रधानमन्त्री हरिणी अमरसूर्या आज दिल्ली विश्वविद्यालयको हिन्दू कलेजमा आयोजित एक विशेष कार्यक्रममा उपस्थित हुनुभयो। उहाँले 1991 देखि 1994 सम्म कलेजमा अध्ययन गर्नुभएको थियो भने समाजशास्त्रमा बीए अनर्स गर्नुभएको थियो। भारतीय संगीत समितिद्वारा आयोजित एक कार्यक्रममा बोल्नुहुँदै उहाँले आफू विद्यार्थीको रूपमा कलेजमा आएको समय सपना, अनिश्चितता, आशा र प्रश्नहरू लसेप्र थिए, तर आज पुरानो सम्झना र प्रशंसाले भरिपूर्ण भएको बताउनुभयो। प्रधानमन्त्री अमरसूर्याले भन्नुभयो, पहिलेको आकर्षक कलेज अब एक जीवन्त संस्थामा परिणत भएको छ। उहाँले आज भारत विश्वको सबैभन्दा द्रुत गतिमा बढ़दो अर्थव्यवस्थाहरूमध्ये एक रहेको र आज कलेजको भ्रमण गर्न पाउँदा आफू खुशी भएको बताउनुभयो।
What was once a charming college, but with slightly worn-out buildings as I recall, has since been transformed into a vibrant institution. I'm told about the smart classrooms, advanced laboratories.
आगामी बिहार विधानसभा चुनावको प्रचार प्रसार तीव्र गतिमा भइरहेको छ। दानापुर विधानसभा क्षेत्रमा आयोजित एक जनसभालाई सम्बोधन गर्नुहुँदै भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले बिहारलाई अराजकताबाट मुक्त गर्न एनडीए सरकारले प्रभावकारी रूपमा काम गरेको बताउनुभयो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट।
राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा सेना प्रमुख सम्मेलनमा भाग लिने संयुक्त राष्ट्र संघका सेना प्रमुख र उपप्रमुखहरूसँग भेट गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आन्ध्र प्रदेशको कुर्नूलमा लगभग 13,430 करोड़ रूपियाँ बराबरका धेरै विकास परियोजनाहरूको उद्घाटन अनि शिलान्यास गर्नुभयो। केन्द्रीय संचार एवं पूर्वोत्तर क्षेत्र विकास मन्त्री ज्योतिरादित्य सिन्धियाले आज संसद भवनमा उपराष्ट्रपति सीपी राधाकृष्णनसँग भेट गर्नुभयो। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:25 पुनः समाचारका साथ उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।